वन्दे गुरुणां चरणारविन्दे। उपस्थित सत्पुरुषहरू, मातृशक्तिहरू र समस्त धर्मप्रेमी भावनाशील मनहरूलाई मेरो नमन, नमस्कार। आज हामी एउटा अत्यन्त गम्भीर, गहन र जीवनको मूल प्रश्नमा केन्द्रित हुँदैछौँ। जीवन के हो, के का लागि हो र कसरी जिउनुपर्छ? यसै विषयलाई लिएर अब हामी अगाडि बढौँ। सर्वप्रथम जीवन के हो? हिन्दू धर्मअनुसार जीवन केवल श्वास प्रश्वासको सङ्कलन होइन। जीवन भनेको आत्माको यात्रा हो। यसले अनादिकालदेखि शरीर शरीरको माध्यमबाट आफ्नो कर्म पुरा गर्दै ज्ञान, भक्ति र वैराग्य प्राप्त गर्ने माध्यम खोज्छ। आत्मा नित्य छ, अजर छ, अमर छ। भगवद् गीता भन्छ, आत्मा कहिल्यै जन्मदैन, कहिल्यै मर्दैन। शरीर त बदलिन्छ, तर जीवनको असली तत्त्व आत्मा हो। जीवन के का लागि त? यसतर्फ जाउँ हामी। हिन्दू दृष्टिकोण अनुसार जीवनका चार मुख्य उद्देश्यहरू छन्, जसलाई पुरुषार्थ चतुष्टय भनिन्छ। धर्म, धार्मिकता, यसमा के के हुन्छ त? कर्तव्य, सदाचार र आचरणको मूल। अब अर्थ, अर्थ भन्नाले जीवन निर्वाहको लागि आवश्यक साधन। काम, इच्छा, संयमित रूपमा भोग र आकाङ्क्षा। र मोक्ष यानि कि मुक्ति, आत्माको मुक्तिको चरम लक्ष्य। यी सबै उद्देश्यहरू सन्तुलित रूपमा साधन गर्ने नाम नै जीवन हो। हाम्रो जीवन परोपकार, सेवा र आत्मिक उन्नतिको लागि हो। शास्त्र भन्छ, परोपकाराय पुण्याय पापाय परिपीडनम। अरूको हितमा चलाएको जीवन नै पुण्य हो। अरूलाई दुख दिँदै बिताएको जीवन पाप हो। अब अझै अगाडि बढौँ, जीवन कसरी जिउने त? यो संसार के हो? एउटा पाठशाला हो र हाम्रा कर्महरू शिक्षाका साधन हुन्, शिक्षाका साधन हुन्। हामी कसरी जिउँछौँ भन्ने कुरा हाम्रो भविष्य निर्धारण मात्र गर्ने होइन, आगामी जन्म पनि निर्धारण गर्छ। यसैमा हिन्दू धर्म अझै अगाडि जाउँ हामी। हिन्दू धर्म के भन्छ त भन्दा, सत्य बोल्नुहोस्, धर्ममा अडिग रहनुहोस्, आत्मचिन्तन गर्नुहोस्, सत्सङ्गतिमा बस्नुहोस्। यसै प्रकारले श्रद्धा, भक्ति, संयम र सेवा, यी चार मूल आधारहरू बनाउनुहोस्। परिवारको सेवा, समाजप्रतिको उत्तरदायित्व र गुरुजनको सम्मान, यी सबै मिलेर नै जीवन सफल बन्छ। सामाजिक दृष्टिकोणबाट हेर्ने हो भने नेपाली समाज के छ? एक सहकार्य र सहभावमा आधारित संरचना हो। हामी एकअर्काको साथ र सहाराबाट बढ्छौँ। बाबु हाम्रा जीवनको पहिलो गुरु हुन्। शिक्षक, सद्गुरु र सन्तजन मार्गदर्शक हुन्। समाजमा संस्कार, सहिष्णुता र सद्भावले जीवनलाई सुरम्य बनाउँछ। हामीले स्वधर्मे निधनं श्रेयः भन्ने गीता वचनलाई अनुसरण गर्नुपर्छ। अर्थात् आफ्नो धर्म र कर्तव्यमा अडिग भएर जीवन बाँच्नु सबैभन्दा उत्तम हो। निष्कर्षमा जाउँ, जीवन एक अवसर हो। के को? जीवन एक अवसर हो, आत्म उन्नतिको, कर्मको सुधारको, भक्ति र मुक्ति पथमा अघि बढ्ने स्वर्ण अवसर। हामीले यस जीवनलाई आत्मपरिष्कार, परोपकार र ईश्वर प्राप्तिको यात्रा बनाउनुपर्छ। सदाचारी, सेवामूलक, धर्मयुक्त जीवन नै साँचो जीवन हो। भगवानप्रति श्रद्धा, समाजप्रति सेवा र आत्मप्रति जागरुकता राखेर हामीले जीवन जिउनुपर्छ। अन्त्यमा, हे भगवान, मलाई यस्तो बुद्धि देऊ जसले मेरो जीवन धर्ममा अडिग बनाओस्, कर्तव्यमा दृढ बनाओस् र सबै प्राणीहरूमा म करुणा, प्रेम र सहिष्णुता राख्न सकौँ।
धन्यवाद। सर्वे भवन्तु सुखिनः।